नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठक शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको थियो। तर बिहान 10 बजेदेखि नै कार्यकर्ताको चहलपहल सुरु भइसकेको थियो। 12 बज्दासम्म कार्यालय कार्यकर्ता र समर्थकले खचाखच भरियो। यो उपस्थिति उत्साह मात्रै थिएन, सानेपा अब हाम्रो नियन्त्रणमा छ भन्ने शक्ति प्रदर्शनको आभास पनि थियो। यो भिडको एउटै पर्खाइ थियो, नवनिर्वाचित सभापति गगन थापा। करिब दिउँसो 2 बजेतिर सभापति थापा पार्टी कार्यालय प्रवेश गर्नुभयो। उत्साहित नेता तथा कार्यकर्ता र समर्थकको बाक्लो भिडका कारण कार्यकक्षसम्म पुग्न उहाँलाई हम्मे हम्मे पर्यो। जेनजी आन्दोलनपछि जलेको पार्टी कार्यालय हतारमा तयार पारिएको सभापतिको कार्यकक्षमा पूजा गरेर सभापति थापाले पदबहाली गरे। उपसभापति विश्वप्रकाश शर्माले सभापतिलाई कुर्सीमा लगेर बसाउनु भएको थियो। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भन्ने माइनुटमा हस्ताक्षर गरेसँगै थापाको कार्यकाल औपचारिक रूपमा सुरु भयो। तर कार्यकर्तामा देखिएको उत्साह र सभापति थापाको जोसका बीच दृश्यले भने अपुरोपनको सन्देश दिइरहेको थियो। एकातिर सानेपामा उर्लिएको थापा पक्ष, अर्कोतिर मौन तर असन्तुष्ट अनुपस्थित देउबा शेखर पक्ष। विशेष महाधिवेशनले सभापति त चयन गर्यो, तर कङ्ग्रेसभित्रको सहमति निर्माण गर्न असफल रह्यो। देउबा पक्ष सत्ता गुमाएको पीडामा छ भने शेखर कोइराला पक्ष नेतृत्व प्रक्रियामै असन्तुष्ट देखिन्छ। यसको परिणाम सानेपामा थापा एक्लै देखिएका छन्, तर कार्यकर्ताको उत्साहले उनको एक्लोपनलाई फिक्का बनाइरहे झैँ लाग्ने। विगतमा पदभार ग्रहण वा प्रमाणपत्र वितरणका बेला निवर्तमान सभापति र शीर्ष नेताहरूको उपस्थिति रहने गर्थ्यो, तर यसपटक दृश्य ठिक उल्टो देखियो। सभापति थापा पदबहाली गर्दा निवर्तमान सभापति शेरबहादुर देउबा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, वरिष्ठ नेता शेखर कोइराला लगायत अधिकांश शीर्ष नेताहरू उपस्थित देखिएनन्। सिङ्गो पार्टीको सभापति पदभार ग्रहण गर्दा थापा पक्षधरको मात्रै उपस्थिति हुनु कङ्ग्रेसमा मतभेद मात्र होइन, मनभेद गहिरो छ भन्ने सन्देशको रूपमा बुझिएको छ। प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेपछि मूल ढोकामा उभिएर सभापति थापाले निवर्तमान सभापतिलाई सम्झिए। बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउबा बसेको कुर्सीमा थापा सजिलै बसे, तर जिम्मेवारी निर्वाह गर्न अत्यन्तै चुनौतीपूर्ण छ। थापा नियमित प्रक्रियाबाट कङ्ग्रेस सभापति बनेर सानेपा पुग्नु भएको होइन। विशेष महाधिवेशनले पार्टीभित्र शक्ति सन्तुलन भन्दा पनि भावनात्मक विभाजन गहिरो बनाइदिएको छ। थापाका लागि सभापतिको कुर्सीमा बस्नु जति सजिलो देखियो, कङ्ग्रेसलाई एक ढिक्का बनाउनु त्यत्तिकै कठिन चुनौती बनेर उभिएको छ।